मैले के राख्न चाहन्छु छोटोमा भने, मानव समाज कसरी यहाँ आइपुग्यो बडो छोटोमा। सुरुमा आदिम साम्यवादी समाज थियो र त्यो आदिम साम्यवादी समाजमा मानिसले दुईटा मात्र सङ्घर्ष गर्नुपर्थ्यो। एउटा प्रकृतिसँगको सङ्घर्ष, अर्को उत्पादनको लागि सङ्घर्ष गर्नुपर्थ्यो। धेर बर्सात हुने अथवा खडेरी हुने त्योसँग सङ्घर्ष पर्ने, अब बाढी आउने, डढेलो लाग्ने वा खाना नपाउने, खाना पाउने वस्तु नभएको इलाकामा पुग्नुपर्ने इत्यादि प्रकृतिसँगको सङ्घर्ष थिए, त्यो गर्नु पर्थ्यो आदिम साम्यवादी समाजमा। अर्को बाँच्नको लागि शिकार खेल्ने वा खेतीपाती उत्पादन गर्ने काम गर्नु पर्थ्यो र उत्पादनको सङ्घर्ष, प्रकृतिसँगको सङ्घर्ष र उत्पादनको लागि मात्र सङ्घर्ष, दुईटा मात्रै सङ्घर्ष जब मानव जातिले गर्नु पर्दथ्यो त्यो बेला मानव जाति स्वतन्त्र थियो। तर त्यो आदिम साम्यवादी समाजको विरुद्धमा मानिसहरू अगाडि बढे, बढेर उनीहरूले के हासिल गरे भन्दाखेरि दास प्रथा अथवा दास व्यवस्था हासिल गरे। त्यो आदिम साम्यवादी समाजबाट धेरै राम्रो जो आदिम साम्यवादी समाज थियो त्यहाँ दुईटा मात्रै सङ्घर्ष गर्नु पर्थ्यो, तर यो त्योभन्दा पनि अझै राम्रो प्राप्त गरौँ भनेर सङ्घर्ष गरे होलान् पुर्खाहरूले, तर उनीहरूले दास युग फेला पारे। अब दास युग फेला पारेपछि दास र मालिकको रूपमा मानिस बाँडिए। कोही मालिक हुने थोरै मानिस, धेरै मानिस दास हुने, र मालिकहरूको अत्याचारको विरुद्ध दासहरूले विद्रोह गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, अथवा त्यो दास युगदेखि वर्ग अन्तर्विरोध सुरु भयो। त वर्ग अन्तर्विरोधको चाहिँ अभिव्यक्ति के हुने भयो भन्दा विद्रोहीहरूको दासहरूको तर्फबाट वर्ग उत्पीडनको अन्त्य र त्यसको निम्ति वर्ग सङ्घर्ष गर्नुपर्ने भयो। त्यो वर्ग सङ्घर्ष त्यसरी सुरु भयो र मानिसले तीनवटा सङ्घर्ष गर्नुपर्ने भयो। आदिम साम्यवादमा दुईवटा मात्रै, दासयुग सुरु भएपछि वर्ग सङ्घर्ष समेत तीनवटा सङ्घर्ष। अब दासयुगबाट मानिसहरूले अझ राम्रो व्यवस्था, दासयुग त खतम थियो, राम्रो व्यवस्थाको निम्ति पुर्खाहरूले सङ्घर्ष गरे, तर के प्राप्त भयो भनेदेखि सामन्ती युग प्राप्त भयो। त्यो सामन्ती युगले एकातिर सामन्त राजा महाराजा, अर्कोतिर रैती, त्यो पनि राम्रो भएन। र सामन्ती युगको विरुद्ध फेरि मानिसहरूले सङ्घर्ष गरे। नेपालमा हामीले गर्यौँ हाम्रो पुस्ताले, अस्तिदेखि हामीसम्म अझै पनि केही बाँकी छ सामन्तवादका अवशेषहरू। र सामन्ती युगको विरुद्ध सङ्घर्ष गर्दै चाहिँ नि आउँदाखेरि पुँजीवादी युग के भनेदेखि चाहिँ आइलाग्यो। र यो पुँजी दास युगदेखि सामन्ती युग हुँदै पुँजीवादी युग रहेसम्म वर्ग सङ्घर्ष गर्नुपर्छ, किनभने वर्ग अन्तर्विरोध रहन्छ। र यो पुँजीवादी युगको पनि अन्त्य गर्नको निम्ति हामीले अब सङ्घर्ष गर्नुपर्छ। र पुँजीवादी युगको अन्त्य गरिसकेपछि मात्र वर्ग सङ्घर्ष गर्नु पर्दैन, एउटा सङ्घर्षबाट मानव जाति मुक्त हुन्छ। त्यो भनेको वर्ग अन्तर्विरोधको सङ्घर्षबाट मानव जातिले स्वतन्त्रता प्राप्त गर्छ र फेरि मानव जातिले प्रकृतिसँगको सङ्घर्ष र उत्पादनको लागि सङ्घर्ष मात्रै गर्नुपर्छ। तब आधुनिक मानव जाति प्राकृतिक दृष्टिले नै स्वतन्त्र हुन्छ। र त्यसको निम्ति चाहिँ हामी मार्क्सवाद, लेनिनवाद, माओवादको सिद्धान्त अख्तियार गर्दछौँ। त्यसको निम्ति हामी कम्युनिस्ट पार्टी निर्माण गर्दछौँ। त्यसको निम्ति हामी वर्ग सङ्घर्ष, विचार सङ्घर्ष, अन्तर सङ्घर्ष, उत्पीडित जाति क्षेत्र, महिला के भनेदेखि चाहिँ नि उत्पीडन विरुद्धको सङ्घर्ष र आफ्नो देशको स्वतन्त्रताको लागि चाहिँ हामी सङ्घर्ष गर्छौँ। र कहिलेकाहीँ त्यो वर्ग सङ्घर्षको उच्चतम अभिव्यक्ति युद्धको रूपमा पुग्ने गर्छ। त्यसो गर्दा 6 सालमा नेपाल कम्युनिस्ट पार्टी बन्यो। त बनिसकेपछि 52 सालदेखि 62 63 सालसम्म हामीले चाहिँ 10 वर्षको जनयुद्ध लड्यौँ र त्यो वर्ग सङ्घर्ष त चलि नै राखेको थियो। त्यो वर्ग सङ्घर्षलाई निष्कर्षमा पुर्याउने उद्देश्यको निम्ति कम्युनिस्ट पार्टी निर्माण भयो, जहाँ पनि त्यसै गरी हुन्छ। तर कम्युनिस्ट पार्टीकै मानिसहरूले गद्दारी गरे, घुँडा टेके र चाहिँ के भनेदेखि प्रतिक्रियावादी अहिलेको रूपमा दलाल नोकरशाही पुँजीवादी बनेको स्थिति छ र तर वर्ग सङ्घर्ष जारी छ। किनभने वर्गीय अन्तर्विरोध हल भएको छैन, नेपाली समाजमा जातीय अन्तर्विरोध हल भएको छैन, क्षेत्रीय लैङ्गिक अन्तर्विरोध हल भएको छैन र देशभक्त र विदेशी दलालहरू बीचको अन्तर्विरोध पनि हल भएको छैन। त्यसैले वर्ग सङ्घर्ष जारी छ। र अर्को नेपाली जनताको अधिकार प्राप्त भइसकेको छैन, हाम्रो देश र जनता स्वाधीन र स्वतन्त्र भइसकेको छैन। यही बेला त्यो बेलाको हाम्रो कमान्डर पार्टीको प्रमुख पुष्पकमल दाहाल प्रचण्ड एमालेमा हाम फाल्नुभयो। यो 74 साल असोजदेखि हामीले स्वीकार गरेनौँ। किन स्वीकार गरेनौँ भन्दाखेरि चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवादको सिद्धान्त, त्यही सिद्धान्तमा चल्ने नेकपा माओवादी जसको प्रमुख प्रचण्ड र चाहिँ के भने जसले 10 वर्षको जनयुद्ध लड्यो र के भने शहीदहरूको, कार्यकर्ताहरूको, कमरेडहरूको, नेपाली समाजका जनताहरूको रगत, आँसु र पसिनाको समुद्र बगाएर हामी अगाडि बढ्यौँ। यहाँसम्म आइपुग्यौँ, गणतन्त्रसम्म आइपुग्यौँ। तर यो गणतन्त्र मजदुर किसान सुकुम्बासीको गणतन्त्र भइसकेको छैन। त्यसैले अघि तपाईँ समक्ष मैले निवेदन गरेँ, वर्ग अन्तर्विरोध जारी छ, वर्ग सङ्घर्ष जारी छ अथवा जनताको सङ्घर्ष जारी छ। त्यस्तो बेलामा माओवादको सिद्धान्त र माओवादी पार्टी छोडेर प्रचण्डहरू एमालेकरणमा जानुभयो। हामी गएनौँ, हामीले मानेनौँ। के भने किन हामी गएनौँ, किन हामीले मानेनौँ भन्दाखेरि चाहिँ अब नदेखेको ठाउँबाट गोली लाग्यो, बम पड्क्यो टाउको माथि, कहाँबाट आउँदैछ नदेखेको बेला त भन्न सकेन शहीदले। तर दुई अवस्थामा जनयुद्धका शहीदहरूले मर्ने बेलामा अब म मर्ने नै भए, मलाई मार्ने नै भए भन्ने स्थिति भएपछि मर्ने बेलामा माओवाद जिन्दाबाद जिन्दाबाद भनेर चाहिँ शहीदहरूले बलिदान गरेका छन्। त्यो भनेको एउटा अगाडिबाट गोली हान्यो, शाही सेनाले गोली हानेको देखेपछि, गोली हान्दै गरेको देखेपछि को अवस्थामा, अर्को चाहिँ चरम यातना दिएपछि हो। त्यो दुई अवस्थामा शहीदहरूले मर्ने बेलामा जीवनको अन्तिम सासमा माओवाद जिन्दाबाद भनेर बलिदान गरेका छन्। र त्यो बेला प्रचण्डकै नेतृत्वमा माओवादी पार्टीले भनियो शहीदहरूको सपना हामी साकार पार्छौँ भनेर चाहिँ हामीले भन्यौँ। शहीदले देखाएको बाटोमा चाहिँ हामी दृढतापूर्वक अघि बढ्छौँ, किमार्थ चाहिँ के भन्दै विचलित हुँदैनौँ भन्दै आयौँ। त्यसो भन्ने पार्टीको नेताहरू सोहोर सार जम्मै माओवादको विचार छोडेर चाहिँ त्यता गएपछि हामी किन जाने? हामी गएनौँ, नगएर हामीले ठिक गऱ्यौँ। यसरी हामीले पुनर्गठन गर्दै आज यो चाहिँ के भनेदेखि छलफल सभामा जुटेका छौँ। तपाईँ जो जो साथीहरू कमरेडहरू आउनुभयो, तपाईँलाई म फेरि चाहिँ के भने आफ्नो तर्फबाट स्वागत जनाउन चाहन्छु। र धरानमै हामीले किन गर्यौँ भन्दाखेरि उपनिर्वाचनको प्रश्न छ। आजको यो कार्यक्रममा एउटा संविधानको समाजवादी पुनर्लेखन बारे विषयवस्तु, अर्को चाहिँ नि उपनिर्वाचन बारे विषयवस्तु, दुईटा विषयवस्तुहरू छन्। त धरानमा मेयर खाली छ, त्यसको उपनिर्वाचन हुँदैछ। त्यसैले हामीले सोच्यौँ यो कार्यक्रम यहीँ गर्नुपर्छ। त्यसरी हामी यो कार्यक्रममा आइपुगेका छौँ र हामीले नेकपा माओवादी केन्द्र पुनर्गठन गर्यौँ। पुनर्गठन गर्दा के भन्यौँ भने कमरेडहरू र साथीहरू, माओवादी आन्दोलनको विचार, भावना र इतिहासको विरासतको निरन्तरताको लागि पुनर्गठन भन्यौँ। त्यसो गर्दै आयौँ। निर्वाचन आयोगमा माओवादी केन्द्र हामीले दल दर्ता गरिसकेका छौँ र गोलाकार भित्रको हँसिया हतौडा निर्वाचन चिन्ह पनि हाम्रो पार्टीले प्राप्त गरिसकिएको छ। केही दिन पहिला एउटा कार्यक्रममा प्रचण्ड बुढासँग भेट भयो, तपाईँले सुन्नुभयो कि भएन, हामीले निर्वाचन आयोगमा दल दर्ता पनि गर्यौँ नेकपा माओवादी केन्द्र, र गोलाकारभित्रको हँसिया हतौडा चिन्ह पनि हामीले प्राप्त गर्यौँ र सकली माओवादी त हामी भयौँ नि दाइ। मैले भने पहिला म कमरेड भन्थेँ, भेटेको दिनदेखि 74 सालको चाहिँ असोजसम्म जब माओवाद त्याग्नुभयो त्यसपछि मैले कमरेड भन्न छोडेँ। माओवाद मान्दैन कमरेड किन भन्ने मैले भन्ने कुरा भएन। अनि के भन्ने त यो बुढालाई भन्दाखेरि मभन्दा जेठो पाएको भएको हुनाले दाइ त भन्नै पर्यो। भेटेर चाहिँ नि त्यसो भनियो, ठिक बेठिक केही प्रतिक्रिया दिनु भएन। सक्कली माओवादी हामी भयौँ नि, ठिक भन्न पनि सक्नु भएन, बेठिक भन्न पनि सक्नु भएन, चुप लागेर सुन्नुभयो।
किनभने प्रचण्ड बुढालाई पनि सजिलो छैन। त्यहाँ पुगेर चाहिँ ओली मरिजान्छ, त्यसको भोलिपल्ट म चाहिँ राज्य गर्छु भनेको ओली कहिल्यै नमर्ने भए, कहिल्यै त होइन, अब अहिलेसम्म मरेको छैन, अझै पनि बाँच्छन् जस्तै चाहिँ छ। र खड्ग ओली मरिगयो भने पनि प्रचण्ड पार्टी अध्यक्ष वा प्रधानमन्त्री पाइहाल्नुहुन्छ त उहाँले भन्दा हामीलाई त्यस्तो लाग्दैन। खड्ग ओलीको मृत्यु अहिले भइहाल्यो भने ईश्वर पोखरेलले कुनै पनि हालतमा प्रधानमन्त्री छोड्दैन र माधव नेपालले पार्टी अध्यक्ष छोड्दैन। दुईटा मिल्छन्, अब बढीमा प्रचण्डलाई वरिष्ठ नेता बनाउन सक्छन्, यस्तो देखिन्छ हामीलाई, यस्तो लाग्छ। अब के गर्नुहुन्छ अरू चाहिँ भन्न परेन। यसो गर्दै आउने क्रममा चाहिँ कमरेडहरू उपनिर्वाचन आउँदैछ, हामीले चाहिँ के भनेदेखि के गर्ने त अब माओवादी केन्द्रले भन्दाखेरि माओवादी केन्द्रको समर्थित यो राष्ट्रिय पहिचान मोर्चा छ, यसले यहाँ कार्यक्रम गर्ने र चाहिँ नि यो उपनिर्वाचन के हो, के गर्ने भन्ने सम्बन्धमा छलफल गर्ने र यो सभा गर्ने हामीले चाहिँ भन्यौँ र यहाँ हामी आइपुगेका छौँ। र यति तपाईँसँग निवेदन गरिसकेपछि यहाँ जो आउनुहुन्छ कमरेडहरूलाई पर्चा बाँड्ने भनेर तयारी गरिएको थियो, त प्रचार प्रसारको क्रममा त्यो 5-7 हजार प्रति थियो, कमरेडहरूले यहाँ बाँडिसक्नु भएछ। त्यो बाँडिएको भए यो पढ्न पर्दैन थियो र चाहिँ के भने अब यो आधा चाहिँ बुँदा बुँदा पढेर म विषय प्रस्तुत गर्न गइराखेको छु। हामीले असोज 3 गते 76 सालमा प्रधानमन्त्री खड्ग ओलीलाई को कार्यालयमा चेतावनी पत्र दर्ता गर्यौं। असोज 3 गते, किनभने त्यो संविधान दिवस थियो, दर्ता गर्यौं र हामीले त्यसमा भन्यौं आजको महिना दिनभित्र अर्थात् पर्सि आउँदै गरेको कार्तिक 3 गतेभित्र हाम्रा यी मागहरू पुरा गरियोस्। यदि हाम्रो मागहरू पुरा भएनन् भने अन्तमा यही लेखिएको छ, हाम्रो माग पुरा गरिएन भने मङ्सिर 14 गते हुँदै गरेको आउँदै गरेको उपनिर्वाचनलाई हामी भीषण सडक सङ्घर्षमा बदल्न बाध्य हुनेछौँ लेखेर हामीले दियौँ। आज 27 गते, अब कति 24 दिन त बितिसक्यो, वास्ता व्यस्ता सरकारले केही पनि गरेको छैन। अब 5-6 दिन बाँकी छ, हामी अझै पनि पर्खँदैछौँ, अझै हामी आशावादी छौँ सरकारले हाम्रो यो 18 बुँदे माग सम्बोधन गर्नेछ भनेर। र सम्बोधन गर्यो भने यो हाम्रो माग सम्बोधन सरकारले गर्यो भने निर्वाचन उपयोग गर्ने, उम्मेद्वार उठाउने र मत चाहिँ अब अपिल गर्ने जनतासँग। यदि हाम्रो माग सम्बोधन गरेन सरकारले, खड्ग ओली सरकारले भने यो उपनिर्वाचनलाई भीषण सडक आन्दोलनमा बदल्ने अथवा बहिष्कार आन्दोलन गर्ने तयारीको निम्ति यो कार्तिक 1 गते हाम्रो पार्टी पोलिट ब्युरोको बैठक काठमाडौँमा आयोजना गरेका छौँ र कार्तिक 2 गते केन्द्रीय समितिको बैठक आयोजना गरेका छौँ र त्यो बैठकको बेलासम्म सरकारले सम्बोधन गर्ने छ भनेर हामी आशा राख्दछौँ। सम्बोधन गरोस् भनेर यहाँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ, तपाईहरुको मिडिया र कमरेडहरू जो यहाँ सहभागी हुनुहुन्छ, तपाईहरुको तर्फबाट सरकारलाई हामी आग्रह गर्दछौँ, यदि माग पुरा भएन भने यी हामीले लेखेका छौँ भीषण सडक आन्दोलनमा हामी बदल्छौँ। हामीले सल्लाह गर्न त पाएका छैनौँ। अब विप्लव नेकपा यो 70 सालदेखि लगातार बहिष्कारको आन्दोलनमा छ। अहिले त प्रतिबन्धित हुनाले उपनिर्वाचन लड्न विप्लव नेकपा आउने कुरो भएन। उहाँहरूले आफ्नो ठाउँबाट यसलाई धुलो पिठो पार्ने निश्चित रूपमा गर्नुहुन्छ होला भन्ने हाम्रो विश्लेषण हो। वैधे नेतृत्वको, कमरेड वैधे नेतृत्वको क्रान्तिकारी माओवादीले बहिष्कार गर्ने निर्णय गरेको हामीले थाहा पाएका छौँ र भर्खरै वैधे कमरेडसँग भेटेर कुरा गर्दाखेरि नीतिगत निर्णय गरेका छौँ बहिष्कार गर्ने भन्ने भयो। त्यसो हुनाले हामी तिनैवटा मिल्दाखेरि त भीषण सडक आन्दोलनमा बदल्ने अब लक्ष्य मङ्सिर 14 गतेको उपनिर्वाचनमा कसो पुरा नहोला त भन्ने हामीलाई लाग्दछ। त्यसो गर्दा कमरेडहरू साथीहरू, एक नम्बर हाम्रो माग साझेदारीको नयाँ नेपाल संस्थागत गर्न उत्पीडित वर्ग, जाति, क्षेत्र, महिलाको संयुक्त राज्य सत्ता निर्माण, तथा समाजवादी राष्ट्रिय एकीकरण गरियोस्। व्याख्यातिर नलागौँ म। 2. नेपालको राष्ट्रिय स्वाधीनता र आर्थिक आत्मनिर्भरताका लागि आजसम्मका सम्पूर्ण वैदेशिक ऋण खारेज गरी एक पैसा पनि विदेशी ऋण नलिने राष्ट्रिय संकल्प गरियोस्। यहाँ चाहिँ अलिकति भनिहालौँ, गत वर्ष 75 सालको साउनमा प्रत्येक नेपालीको थाप्लोमाथि 26,000 विदेशी ऋण थियो भने अहिले यो 76 सालको असारमा आइपुग्दा 39,000 पुगेको छ। 3. गणतन्त्र नेपालको राष्ट्रिय आत्मनिर्णयको अधिकार कुण्ठित गर्ने, आदिवासी समुदायका युवाहरूलाई विदेशी सैन्य भर्तीमा लखेट्ने तथा नेपालको भूमि अंग्रेज भारतलाई सुम्पने सुगौली सन्धि विरुद्ध टिस्टा काङ्गडा फिर्ता आन्दोलन घोषणा गरियोस्। त्यस्तै गणतन्त्र नेपाललाई साम्राज्यवादी युद्धको दुष्चक्रमा फसाउने इन्डो प्यासिफिक रणनीतिमा संलग्नता तुरन्त खारेज गरियोस्। 4. आयात निर्भर दलाल अर्थतन्त्र विरुद्ध राष्ट्रिय स्वाधीनताको आन्दोलन उठाएर व्यापार घाटा र महँगी अन्त्य गर्न परम्परागत वितरणमुखी बजेट सिद्धान्त खारेज गरी उत्पादनमुखी बजेट निर्माणको सार्वजनिक प्रतिबद्धता गरियोस्। 5. देशद्रोही दलाल, भ्रष्टाचारी र बलात्कारीलाई मृत्युदण्डको सजाय गरियोस्। 6. साम्राज्यवाद तथा विस्तारवाद विरुद्ध उत्पीडित राष्ट्रहरू र जनसमूहको पक्षमा संयुक्त राष्ट्रसंघको बृहत्तर पुनर्संरचनाको दृढ पहल गरियोस्। नेपाली मुद्रासँग भारतीय मुद्राको सटही दर बराबरी कायम गरियोस्। 7. मजदुर श्रमिक, कृषि श्रमिक र पुँजीपति वर्गको जनसङ्ख्या ठोस गरी राज्य सत्ताको तिनै तहको प्रतिनिधि सभामा मजदुर जनसङ्ख्या, कृषि श्रमिक जनसङ्ख्या र पुँजीपति जनसङ्ख्याको समानुपातमा समग्र वर्गीय निर्वाचन प्रतिनिधित्व प्रणाली सुनिश्चित गरियोस्। 8. समग्र वर्गीय प्रतिनिधित्व अन्तर्गत महिला र पुरुष जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली निश्चित गरियोस्। 10. मधेसी बाहुल्यताको प्रदेश 2 सुदृढीकरण तथा त्यसबाहेक अरू 6वटा प्रदेश विघटन गरी पहिचान आधारित 14 प्रदेशको संघीयता कार्यान्वयन गरियोस्। 11. जननिर्वाचित राष्ट्रपति सरकार प्रमुख र जननिर्वाचित उपराष्ट्रपति सर्वोच्च न्यायालय प्रमुख हुने शासकीय स्वरूप निश्चित गरियोस्। 12. शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र खाद्य प्रभुता सम्बन्धी नागरिकको मौलिक अधिकार कार्यान्वयन दायित्व स्थानीय सरकारमा प्रत्याभूत गरियोस्। यो जति छ यसलाई अझै बलियो बनाउनु पर्छ यो स्थानीय सरकारले। 13. सम्पूर्ण राष्ट्रिय बजेटको राज्यको सम्पूर्ण वार्षिक बजेटको 70% बजेट स्थानीय सरकारमा हस्तान्तरण गरियोस्। किनभने यहाँ जनता बस्छन्, त्यो केन्द्र सरकार र प्रदेश सरकारलाई धेरै पैसा किन चाहियो भन्ने चाहिँ हाम्रो भनाइ मागमा। 14. साम्राज्यवादी तथा विस्तारवादी खुला बजार अर्थतन्त्र नियन्त्रण गरी आम नागरिकलाई सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराइयोस्। यो चाहिँ 14वटा संविधानसँगै सम्बन्धित उपभोग्य वस्तु त ऐन बनाएर भए हुन्थ्यो नि भन्दाखेरि हुँदैन। संविधानमा चाहिँ के भनेदेखि पुनर्लेखनको लागि त्यहाँ समेट्नै पर्ने विषयवस्तुहरू 14वटा भए। अब यो सरकारसँग सम्बन्धित 4वटा विषयहरू छन्। 15मा कमरेड नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी विरुद्ध थोपरिएको असंवैधानिक प्रतिबन्ध तुरन्त खारेज गरी त्यस पार्टीसँग राजनीतिक व्यवहार गरियोस्। 16. मल्लिक आयोग, यो 46 सालका जनआन्दोलनको अपराधीहरूलाई चाहिँ सजाय गर्न छानबिनको लागि बनेको थियो मल्लिक आयोग र रायमाझी आयोग। यो चाहिँ के भन्ने 62-63 को आन्दोलनका अपराधीहरूलाई सजाय गर्नको निम्ति त्यो बेलाको सरकारले आयोग बनाएको, छानबिन आयोग बनाएको थियो। मल्लिक आयोग र रायमाझी आयोगको प्रतिवेदन तुरन्त सार्वजनिक गरी दोषी ठहर गरिएका जनआन्दोलनका अपराधीहरूलाई कारवाही गरियोस्। 17. दासढुङ्गा हत्याकाण्ड र नारायणहिटी हत्याकाण्डको वैज्ञानिक छानबिन गरी दोषीलाई हदैसम्मको सजाय गरियोस्। 18. राज्यका बहालवाला र भूपू अधिकारीहरूलाई जनसाधारण बराबर सुविधा तोकियोस्। भ्रष्ट र सुविधा लम्पट अधिकारीलाई कारवाही गर्न जनदिशा ऐन निर्माण गरियोस्। हाम्रा मागहरू यी भए।
र यी मागहरू यो कार्तिक 3 गते भित्रमा फेरि दोहोर्दाखेरि पुरा गरियोस्, गरिनुपर्छ र गर्नेछ सरकारले भनेर हामी अझै पनि आशा जाहेर गर्दछौँ। गरिएन भने यो उपनिर्वाचनलाई भीषण सडक आन्दोलनमा हामी बदल्नेछौँ।